त्यसै पनि माइतीघर मण्डला भनेपछि हामीहरूलाई झट्टै याद आउँछ कि यो आन्दोलन गर्ने केन्द्रबिन्दु हो। यहाँबाट नै विभिन्न आन्दोलनका रूपरेखाहरू तयार गरिन्छन् र जहिले पनि यहाँबाट नै आन्दोलन सुरु भएर प्रायःजसो सांसद भवन नयाँ बानेश्वरतर्फ मोडिने गर्दछ। र भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि पनि यहीँबाट आन्दोलन भएको थियो र त्यस पश्चात पनि यो सरकार बन्यो। सरकार बनेको पनि लगभग एक महिना भइसकेको छ। जनताहरूका इच्छा आकाङ्क्षाहरू के कति पुरा भएका छन् र सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू मा जनताहरूमा जुन किसिमको एउटा कौतूहलता छ र आशा पनि छ यो नयाँ सरकारमा र केही परिवर्तन हुन्छ कि भन्ने, र यसै सन्दर्भमा विभिन्न मागहरू राखेर यहाँ केही साथीहरू आन्दोलन पनि गर्नुभएको छ। त्यसै गरेर चाहिँ अहिले म यहीँ माइतीघर मण्डलामा छु। यहाँ चाहिँ प्रायःजसो सधैँ यहाँ आन्दोलनहरू हुने गर्दछ र त्यस हिसाबले पनि अहिले यहाँ विभिन्न मागहरू राखेर बस्नुभएको छ। रातभरि यो चिसोमा बस्नुहुन्छ। बुवा नमस्ते।
नमस्ते।
कता पुगेर आउनुभयो हो?
हजुर।
आरामै हुनुहुन्छ?
अँ, आरामै छ।
ए हजुर त सधैँ हिँड्नुहुन्छ होइन?
सधैँ हिँड्छु म त। हजुर कहाँसम्म नि?
म पनि यसो मर्निङ वाक गरौँ भनेर।
हाँ?
मर्निङ वाक गर्दै यसो हिँडेको यहाँबाट।
जान्छ।
हस्, एकजना चिनेकै बुवा भेट्नुभएको थियो यहाँ माइतीघर मण्डलामा। उहाँ पनि प्राय मर्निङ वाकमा हिँडिरहनुहुन्छ। यहाँ काठमाडौँको स्थानीय बुवा हुनुहुन्छ उहाँ चाहिँ। अब यो सरकारले भर्खरै गठन भएको लगभग एक महिना भएको छ पनि, तर पनि अब कस्तो एउटा चाहिँ यसले दिशा लिन्छ, जनताको भावना जेनजीको चाहिँ मर्म अनुसार काम गर्छ गर्दैन, केही समय हामीहरू प्रतीक्षा गर्नु नै पर्छ। थोरै धैर्य पनि बनाऊ, आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। जुन किसिमले 6 महिनाको लागि म्यान्डेट लिएर चाहिँ सरकार बनेको छ, केही प्रतीक्षा पनि गरौँ र गृहमन्त्रीज्यूबाट पनि त्यो काम भइरहेको छ भन्नेहरू हामीहरूले आश पनि गर्दछौँ। हस् त, धन्यवाद, अहिलेलाई यति नै।